नमस्कार। तपाईहरुको सुन्दर नगरी पोखरामा यो ठाउँमा म आज दोस्रो चोटि बोल्दैछु। आज बडा महारानीको जन्मोत्सव। स्वाभाविक रूपले प्रश्न उठ्छ, अब नेपालमा राजा किन चाहियो? हरेकले छलफल गर्नुपर्ने भयो, अब किन चाहियो? राजा हट्दा के भयो? म अलिकति अगाडि लान्छु तपाईलाई। 46 सालमा हाम्रा नेता भन्थे, विकास गर्न आँटो राजाले दिएन, अधिकार दिन आँटो जनतालाई राजाले दिएन, सिङ्गापुर बनाइदिन्छौँ राजा हटाइदेऊ, स्विजरल्यान्ड जस्तो हुन्छ राजा हटाइदेऊ, सबले रोजगारी पाउँछन् राजा हटाइदेऊ। जनताले माने, सिङ्गापुर जस्तो हुनु छ, स्विजरल्यान्ड जस्तो विकसित देश हुनु छ, सबले नेपालमै रोजगार पाउनु छ, ल यही राजा बाधक रहेछ। राजा पनि के भने, ल तिमीलाई विकास हुन्छ, शान्ति हुन्छ, सुख हुन्छ, देश अनन्तकालसम्म स्वतन्त्र रहन्छ भने म पनि बाधक हुन्न, बुझाइदिएँ तिमीलाई। भयो त, सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो, सबले रोजगार पाए, पाएन। हिजो तपाईँले आज समाचारमा सुन्नुभयो, भारतको कुनै एउटा कलेजमा नेपाली 500 विद्यार्थी पढ्दा रहेछन्। त्यहाँका ती अरू विद्यार्थीले के भने थाहा छ? तिम्रो जस्तो सानो देश, तिम्रो 10को बजेट त हाम्रो कलेजको छ, तिमीहरू यहाँ पढ्न पाउँदैनौ। लखेटियो, रेल स्टेसन पुर्याइयो। हाम्रो देशमा हामी बच्चा बच्ची जन्माउन सक्ने, तर हामी पढाउन नसक्ने। हेर्नुहोस् त, संसारका कुन कुन चाहिँ तपाईँको नर्ककुण्डमा नेपाली छैन? के छैन नेपालमा? भूमि छैन, छ भूमि, मान्छे छैनन्, छन्, तर हाम्रा दाजुभाइ छोरा नातिलाई हामी किन पढाउन सक्दैनौँ? तपाईँलाई थाहा होला, जतिखेर नेपालमा हडताल हुन्थ्यो अखिल र नेवी सङ्घले, भारतमा कलेजको चाहिँ एडमिसनका बेलामा यहाँ नेपालमा नेवी सङ्घ र अखिलले हडताल गर्थे। किन गर्थे थाहा छ? यहाँ नेपालमा हडताल गरेपछि त्यो विद्यार्थी विदेशमा भारतमा पढ्न जान्थ्यो, कमिसन आउँथ्यो तिमीहरूलाई। अनि नेपालमा जतिखेर स्कुल हडताल हुन्थ्यो, भारतमा स्कुलको भर्ना हुने बेलामा नेपालमा हडताल गर्थे। अब हेर्नुहोस् त, युनिभर्सिटीमा काङ्ग्रेस र एमालेका झोलेले चाबी लगाएका छन्। हाम्रा छोरा नाति भाइ भतिजा यसरी त्यहाँ पढेका छन्। त्यसको हेर्नुहोस् त तिनीहरूले गरेको दुःख के छैन नेपालमा। तपाईँ 3 घन्टा उकालो हिँड्नुहोस्, 3टा क्लाइमेट भेट्नुहुन्छ। तल आँप र केरा फल्छ, आधी घन्टा माथि जानुहोस् सुन्तला फल्छ, आधी घन्टा माथि जानुहोस् स्याउ फल्छ। संसारमा कहाँ छ यस्तो देश? यस्तो सुन्दर देशलाई यी अपराधीले सिद्ध्याए। किन तपाईँले भन्नुभयो यति कडा शब्द अपराधी भनेर? तपाईँहरूलाई प्रश्न उठ्ला। अहिले भएका टोटल नेता को ब्याकग्राउन्ड के हो थाहा छ? हरेकको अपराध। नेपाली काङ्ग्रेस विराटनगरबाट काठमाडौँमा प्लेन ल्याउँदाखेरि 20 लाख रुपियाँ हाइज्याक गरेर खायो। देशको पैसा खान पाइन्छ? अनि त्यो प्लेन खोजेर ल्याएर सुन्दरी जलमा आउँदा नेपाली काङ्ग्रेसका कार्यकर्ताले बिर्सेलान्, हामी भनेको त हाइज्याकर हौँ। उहाँ राखियो चाहिँ सुन्दरी जलमा। त्यो प्लेन राख्न सक्नेले प्लेनको पैसा चाहिँ कहाँ लग्यो? हिसाब देऊ। देश लुट्न पाइन्छ हाइज्याकका नाममा, आन्दोलनका नाममा? एक पैसा आएन। अब आयो माओवादी, 17,000 मारे, के का नाममा? संसदीय व्यवस्था विरुद्धमा।
माओवादीले के भन्थे? संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो। अहिले पनि रुकुम रोल्पाका ढुङ्गामा तपाईँ इनामेलले लेखेको नारा हेर्न पाउनुहुन्छ भने संसदीय व्यवस्था जरैदेखि उखेलौँ। संसदीय व्यवस्थाको विरुद्धमा 17,000 मान्छे मरे। के उपलब्धि भयो? अहिले प्रचण्डलाई सबभन्दा बढी प्रिय कुनै छ भने यही संसदीय व्यवस्था। 17,000 मान्छेलाई धोका भएन। अनि अर्को भने भारत र अमेरिकाले नेपालको राष्ट्रियता खान आँट्यो। भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवादको विरुद्धमा युद्ध लडौँ भन्ने पनि के हो भने नारा लेखे। अनि रोल्पाका सोझा मगरलाई सोरुङ युद्धमा खन्न लाए। परिणाम के रहेछ? त्यही भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादको एजेन्ट रहेछन्। जब 46 सालमा परिवर्तन भयो, पहिले नेपालमा नागरिकता गयो जन्मको आधारमा। अहिले अमेरिकामा ट्रम्पले जन्मको आधारमा हामी नागरिकता दिन सक्दैनौँ। हाम्रो अमेरिका डम्पिङ साइट होइन, सही गरेर जन्मको आधारमा नागरिकता हटाए। तर यी 12 बुँदेवालाले, तपाईँलाई 1950 को सन्धिको कुरो थाहा होला, नेपालमा भारतीयहरू निर्बाध रूपमा बस्न पाउँछन्, रोजगार गर्न पाउँछन्। 1950 भनेको 2006 साल हो। कोही एउटा मान्छे 1950मा पोते बजारमा पोते बेच्न आयो भने अहिले त्यसले 4 पुस्ता छोराछोरी जन्मायो। पुस्ताको हिसाबले 22 देखि 25 वर्षलाई एक पुस्ता भनिन्छ। 7 सालबाट 2080 साल, 6 सालबाट 81 साल हेर्नुहोस् त, 4-5 पुस्ता त्यसले जन्माइसक्यो। जम्मैलाई यो गणतान्त्रिक व्यवस्थाले नागरिकता दियो। कसरी दियो? जन्मको आधारमा। केही चाहिँदैन, खोज्नु पर्दैन। एउटा तपाईँलाई म घटना सुनाउँछु। एउटा मान्छे बिरामीको सिलसिलामा औषधि गर्न कलकत्ता गएछ। कलकत्ता गएपछि ट्याक्सी चढो, दुईजना नेपाली पछि बसे, ट्याक्सी हाँक्दै थियो। अनि त्यो ट्याक्सीवालाले नेपाली बोलेको थाहा पाएपछि के भनेछ थाहा छ? हजुर म पनि नेपाली हुँ भनेछ। अनि तपाईँ कहाँको नेपाली भनिदिएको त म पूर्णियाको नेपाली, भारतको पूर्णिया। अनि तपाईँ पूर्णियाको मान्छेले कसरी नागरिकता पाउनुभयो? उनले भनेछ गिरिजा प्रसाद कोइरालाको कृपाले हाम्रो बोर्डरको 20-25 किलोमिटरका टोटल भारतीयसँग नेपालको नागरिकता छ। अब भन्नुहोस् त, 45 लाख नागरिक गए। अब यो देश नेपाली मूलका मान्छे अल्पमतमा पर्दैछन्। अर्को भयो नेपालको जलस्रोत टोटल जिम्मा लगाए। अस्ति एउटा ठुलै नेताले भाषण गर्दै थियो, हामीहरूले भारतलाई खुसी पार्नलाई अरुण आयोजना भारतलाई जिम्मा लगायौँ। तपाईँ अरुण आयोजनाको कथा थाहा होला तपाईँलाई। अरुण आयोजना जर्मनी र वर्ल्ड ब्याङ्कले बनाउँदै थियो। प्रधानमन्त्री थिए मनमोहन अधिकारी, परराष्ट्र मन्त्री थियो माधव नेपाल, अर्थमन्त्री थियो भरतमोहन अधिकारी। उनीहरूले विरोध गरे, गाउँ गाउँमा क्यासेट बिके त्यो विरोधको। अनि वर्ल्ड ब्याङ्क र जर्मनीले नेपालको स्वामित्वमा बनाउँदै गरेको अरुण आयोजना कसलाई बुझाए अहिले? 12 बुँदेवालालाई। अब भन्नुहोस् यी को मान्छे हो? त्यसैले मैले माओवादी 17,000को हत्यारा, बाबुरामले भन्यो प्रचण्डले क्यान्टनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 34 अरब, के अरे बुढी गण्डकीमा 3टा नेताले 3 अरब खाए। अनि अहिलेको प्रधानमन्त्रीजी हुनुहुन्छ, हिजो दाङमा भाषण गर्नुभएछ। प्रचण्डलाई के भन्नुभयो थाहा छ? प्रचण्ड भनेको लुटेरा हो, होला उनीहरूलाई थाहा होला। लुटेरासँग 12 बुँदे दिल्ली सम्झौतामा सही गर्ने मान्छे चाहिँ को? त्यो लुटेरा हो कि होइन? हेर्नुहोस्, प्रचण्ड लुटेरा थाहा थियो भने बालकोटको बारदलीबाट प्रचण्डलाई किन प्रधानमन्त्री नियुक्ति गरे?
लुटेरा लुटेरा मौसेरा भाइ। अनि अस्ति प्रचण्डले संसदमा भने, के भने, ए गिरिबन्धु 450 बिघा, म यो मुद्दा लड्ने मान्छे। प्रचण्डजीले के अरे केपी शर्मा ओलीले खानुभयो। अर्को पनि भन्नुभयो प्रचण्डले, मैले सेरा दरबार खाएँ, हिम्मत छ कारबाही गर्ने भने। हेर्नुहोस् त, न तपाईँको चाहिँ प्रचण्डले सेरा दरबार खाएको कारबाही हुन्छ, न बाबुरामले भनेको ललिता निवास उसमा कारबाही हुन्छ क्यान्टनमेन्टमा, न प्रचण्डले भनेको गिरिबन्धु कारबाही हुन्छ। यी जम्मै लुटेरा हुन्। तपाईँले अपराधीलाई सत्तामा राखेपछि के हुन्छ? अपराध हुन्छ। लाटालाई पनि थाहा छ। बाँदरलाई आँपको बगैँचा हुन दिनुभयो भने के हुन्छ? आँपको बगैँचा सखाप हुन्छ। अपराधीलाई हामी नेपाली जनताले भोट हालेर सत्तामा पुर्यायौँ। जसले जे जानेको छ त्यही गर्छ। त्यसैले अब केही हुनेवाला छैन। अब अलिकति म राजाको कुरो गर्दै थिएँ। म राजाका लागि दुईटा उदाहरण दिन्छु, तीनटा। एउटा सिक्किम, नेपालमा जस्तै राजा थिए, नेपालमा जस्तै लेन्डुप दोर्जे जस्ता मान्छे, यिनै प्रचण्ड, बाबुराम, शेरबहादुर जस्ताले लेन्डुप दोर्जे जस्तो आन्दोलन गरे। त्यहाँ पनि सिक्किम जसमा, त्यहाँ पनि संविधान सभा भयो, अधिकार पुगेन हामीहरूलाई, हामीहरूलाई चाहिँ अधिकार भएन, विकास भएन, जनताले पत्याइदिए, राजा बिदा गरे। त्यसपछि त्यही संविधान सभाले देश विलय गरौँ। अहिले हामी जस्तै स्वतन्त्र देश सिक्किम छैन। यो मोडल पनि त्यही हो, 12 बुँदेवाला मोडल, सिक्किमे मोडल। केही समय अगाडि तपाईँले सामाजिक सञ्जालमा देख्नुभयो केपी शर्मा ओली प्रधानमन्त्रीज्यू के भन्नुभयो? नेपाल अब नरहने भयो, अब यो व्यवस्था पनि जाने भयो। तपाईँ प्रधानमन्त्री के कारणले देश नरहने भयो? के तपाईँहरू सिक्किम जस्तो बनाइदिन आँट्नुभयो? जनतालाई तपाईँहरूले भन्नुपर्छ के चीनले नेपाललाई आक्रमण गर्न आँट्यो भन्नुपर्छ, के भारतले आक्रमण गर्न आँट्यो? होइन भने 5 मिनट पनि प्रधानमन्त्रीलाई देश यो सत्तामा बस्ने अधिकार छैन। जो प्रधानमन्त्री देश समाप्त हुन आँटो भन्छ, के कारणले समाप्त हुन आँटो जनतालाई भन्दैन भने त्यसले 1 मिनट सत्तामा बस्न पाउँदैन। अब भन्नुहोस्, अर्को घटना म सुनाउँछु अफगानिस्तानको। नेपालमा जस्तै राजा थिए, नेपालमा जस्तै नेता आए, अधिकार भएन हामीहरूलाई, हामीहरूले अधिकार पाएन, विकास भएन भने अफगानिस्तानका जनताले ल राजाका कारणले विकास भएको रहेछ, राजा हटाइदिए। अहिले के भयो अफगानिस्तान? 2.5 लाख मान्छे मरे। हिजो अफगानी महिलाहरू मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे, अहिले के भयो थाहा छ? बुर्का लाएर हिँड्नु परेको छ, पढ्न पाइँदैन, स्कुल कलेजमा भर्ना हुन पाइँदैन। नेपालको अग्रगमन त्यस्तै त होइन। अर्को म घटना सुनाउँछु, बेलायत। नेपालमा जस्तै राजा थिए, आन्दोलन भयो, त्यहाँ जनताले राजालाई समाएर खसी काटे जसरी काटे, टाउको भकुन्डो खोले। जब 10 वर्ष जनताको विदण्डा हेरे, ए यिनीहरूले त देशै समाप्त पार्ने रहेछन्, हामीहरूले गल्ती गरेछौँ, ती राजाका नाताका मान्छे खोजेर ल्याएर अहिले पनि बेलायतमा राजा छन्। बेलायती मूर्ख हुन् त। म विशेष गरी युवालाई भन्न चाहन्छु, यो देश सिङ्गापुर जस्तो बनाइदिएको भए, सबलाई रोजगार दिएको भए, स्विजरल्यान्ड जस्तो भनेको भए, बनाइदिएको भए, जसले बनाएको भए पनि हुन्थ्यो। पुष्पकमल दाहालले बनाइदिए पनि हुन्छ, बाबुरामले बनाइदिए पनि हुन्छ, आर्जुले बनाइदिए पनि हुन्छ, प्रचण्डले बनाइदिए पनि हुन्छ, शेरबहादुरले बनाइदिए पनि हुन्छ। म राजाको कुरो गर्ने थिएन, तर अब त देशै रहँदैन भनेर प्रधानमन्त्री भन्न थालेपछि देश त जोगाउनु पर्यो नि। अब बेलायत जस्तै अब राजालाई नेपाली जनताले गएर अनुरोध गर्नु पर्यो, कृपया तपाईँ आएर हामीहरूलाई संरक्षण गरिदिनुहोस्, अपराधीले हामीहरूलाई सिद्ध्याए भनेर भन्नु पर्यो। त्यसैले म भन्छु, फेरै हेरे नेपाली जनताले कति वर्ष हेरे हेर्नुहोस् त, 46 सालदेखि, 46 सालमा प्रति नेपाली 8,000 वैदेशिक ऋण थियो, अहिले कति छ थाहा छ? 85,000 प्रति नेपाली। 8,000 वैदेशिक ऋणका बेलामा बनेका संरचना हामी देख्न सक्छौँ। पूर्व पश्चिम महेन्द्र राजमार्ग बनो, काठमाडौँ पोखरा पृथ्वी राजमार्ग बनो, कोदारी राजमार्ग बनो, जम्मै विकासका संरचना त्यही कालमा बने। एकाडेमी बनो, सभागृह बनो, हस्पिटल बने। त्यस पछाडि एउटा सडक बनेको देखाइदिनुहोस्, एउटा सभागृह र एकाडेमी जस्तो भवन बनाएको देखाइदिनुहोस्, एउटा सम्मेलन केन्द्र जस्तो भवन बनेको देखाइदिनुहोस्। त्यसैले म के भन्छु भने यो प्रणाली पूर्ण रूपमा असफल भयो। अब जनता जाग्नुपर्छ। अब प्रश्न आयो, तपाईँले आलोचना मात्रै गर्ने, बाटो चाहिँ नबताउने, गाली मात्रै गर्ने होइन, म बाटो पनि बताउँछु। यो देशमा अहिले यी काङ्ग्रेस, कम्युनिस्ट, माओवादी भन्दा बढी राष्ट्रवादी छन् मान्छे। तर हाम्रो समस्या के छ भने हामी सङ्गठित छैनौँ। तपाईँलाई 100 जनामा 2 जना सङ्गठित छन्, 98 असङ्गठित छन् भने 2 जनाले 98 पराजित गर्छ। हामी त्यही अवस्थामा छौँ। हाम्रा पनि विभिन्न पसलहरू छन्, आफ्ना पसल छन्, ती पसललाई हामीहरूले एक गर्नुपर्छ। हामीले धेरैसँग कुरो गरेँ, कमल थापावालालाई कुरो गरौँ, होइन लिङ्गदेल छ, लिङ्गदेल गाउँमा जान्न भन्छ, लिङ्गदेलवालालाई कुरो गरौँ, कमल थापा भनौँ, केशरबहादुर विष्टलाई भनौँ, होइन यीभन्दा त मेरा जुनियर मान्छे। अब जुनियर सुनियरको कुरो छोडिदेऊ, अब देश बचाउने प्रश्न आयो। यसका लागि मैले केही दिन अगाडि काठमाडौँमा डाक्टर जगमान गुरुङजीलाई भनेको थिएँ, अब यो देशको आन्दोलनको नेतृत्व तपाईँले गर्नुहोस्। अघि मैले यहाँका बेला खुसुका छेउमा भने, मेरो प्रस्ताव तपाईँलाई स्वीकार छ भन्दा घोषणा गरिदिनुहोस्, यो जिम्मा म लिन्छु। अब जनआन्दोलन मात्रै भन्ने, कुनै नाम नराख्ने जनआन्दोलन तेस्रो भनौँ, यसको नेतृत्व डाक्टर गजमान गुरुङजीले गर्नुहुन्छ, जगमान गुरुङजीले। यसमा राप्रपा आउनुहोस्, राप्रपा नेपाल आउनुहोस्, केशर बहादुरजी आउनुहोस्, हामी जस्ता मान्छे आउँछौँ। 3 महिनामा यो व्यवस्था ढल्छ। अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति त्यो छ। अब मैले मान्छेलाई घोषणा गरेँ, अब कसरी गर्ने? तपाईँहरू जो आउनु हुनुहुन्छ जहाँ, यो जनआन्दोलन भनेको जनताले गर्ने आन्दोलन। वडामा हुनुहुन्छ 50 जना भेला हुनुहोस्, त्यो वडाको नेता छान्नुहोस्, गाउँ विकासमा भेला हुनुहोस्, गाउँ विकासको नेता छान्नुहोस्, जिल्लामा भेला हुनुहोस्, जिल्लाको नेता छान्नुहोस्। स्वस्फूर्त रूपमा आफै गर्नुहोस्, कसैले जिम्मा दिँदैन। देश जिम्मा लिने, देश जोगाउने काम युएसआइडीले पैसा दिँदैन, भारतीय रले पैसा दिँदैन, चाइनिजले दिँदैन। यो काम नेपाली आफैले गर्नुपर्छ। त्यसैले मैले भने हामी यसका संरचना बनाउला तत्काललाई। आजैबाट जिल्लामा हुनेले जिल्लाको भेला गर्नुहोस्, जम्मै मान्छेलाई समेट्नुहोस्, गाउँका मान्छेले गाउँको भेला गर्नुहोस्, भेला समेट्नुहोस्। हामी यो मान्छे भन्दैनौँ, आफै छान्नुहोस् जनआन्दोलनको नेता। त्यो गाउँको पनि हुनसक्छ, त्यो नगरपालिका स्तरको हुनसक्छ, त्यो जिल्ला स्तरको हुनसक्छ। जे परिस्थिति छ जम्मै मान्छेलाई समेट्नुहोस् र जो मान्छे मान्दैन यसलाई नङ्ग्याउनु पर्न पनि सक्छ है। यो चाहिँ असल राजा र धर्म र यो व्यवस्थाको कुरो गर्ने, तर असलमा यो गणतान्त्रिक संविधानको संरक्षण गर्ने मान्छे भनेर हामीहरूले कालो मोजो लाउनु पर्न सक्छ। त्यसैले मेरो अनुरोध गराई यो जिम्मा डाक्टर साहबले लिनुभएको छ। उहाँ जस्तो निष्कलङ्क मान्छे राजेन्द्र लिङ्गदेन पनि आउनुहोस्, अघि मैले भने केशर बहादुरजी पनि आउनुहोस्, कमल थापाजी पनि आउनुहोस्, अरू को को जी हुनुहुन्छ, दुर्गा प्रसाईजी पनि आउनुहोस्। एक्लो बृहस्पति हुन्छ है फेरि। कलियुगे सङ्घे शक्ति, कलियुगमा सङ्गठनमा शक्ति छ। यो सङ्गठन जब हामी बनाउँदैनौँ हाम्रो यो देश रहँदैन, नरहने बाटामा गयो। अब प्रश्न गर्नुहोला त्यसपछि के हुन्छ? हामी भन्छौँ यो संविधान पहिले खारिज गर्नुपर्छ। यो संविधान खारिज गरेपछि हामीसित अर्को संविधान बनाउने हैसियत छैन। अब जनताले राजाले दिएको संविधान मान्दैन। त्यो परिस्थितिलाई हामीहरूले बुझ्नुपर्छ। 47 सालको संविधान जनताले बनाएको संविधान, त्यहाँ काङ्ग्रेस थिए, एमाले थिए, माओवादीको निर्मल लामा थियो। त्यो संविधानले राम्रो उत्पादन दिएको थियो। 47 सालमा बन्यो, 51 सालमा 11% आर्थिक वृद्धि दर थियो। तपाईँहरू सेयरको कसैले कारोबार गर्नुहुन्छ भने जानकारी राख्नुहुन्छ भने जानकारी होला। 52 सालमा स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9000मा बिक्थ्यो। अहिले आर्थिक वृद्धि दर 3%, हेर्नुहोस् है 3, अनि स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 450। कति बढी अग्रगमन भएछ। अब गाउँघरमा तपाईँ हामीलाई थाहा छ, 3 माना दुध दिने गाई राम्रो कि 11 माना दुध दिने गाई राम्रो? यो 72 सालको संविधान 3 माना दुध दिने भयो। म तपाईँलाई ऋणको तथ्याङ्क तपाईँलाई निवेदन गर्छु। यसले के के गर्यो एक दुईवटा मैले टिपेर ल्याएको छु। यो हो 81/10/6 को कान्तिपुर पत्रिका अनुसार है, फेरि मैले कथेर भने होइन। यसमा 81 साल श्रावणदेखि 6 महिना पुससम्म नेपालमा केपी शर्मा ओलीजीले हाम्रा टाउकामा कतै ऋण लाउनुभयो? 1 खरब 2 अरब 3 करोड 6 महिनाको ऋण। यसमा देशभित्रको ऋण र विदेशको ऋण पनि छ। अब नेपालमा ऋण कहिलेदेखि बढ्न थाल्यो म त्यो तथ्याङ्क भन्छु तपाईँहरूलाई। 73-74 यो ऋण 6 खरब 97 अरब 68 करोड थियो 73-74मा। 74-75मा कति भयो थाहा छ? 9 खरब 17 अरब। एक वर्षमा 3 खरब ऋण बढ्यो। 73-74 र 74-75 को बिचमा एक वर्षमा 3 खरब चान्चुन ऋण बढ्यो। त्यसपछि म 75-76 को कथा भन्छु तपाईँलाई। यसमा 10 खरब 48 अरब भयो ऋण। अनि 76-77मा 14 खरब 23 अरब भयो, 4 खरब बढ्यो। एक वर्षमा हाम्रा नेताले हाम्रा टाउकामा 4 खरब ऋण थपे। अब 77-78 जाउँ, 17 खरब 37 अरब भयो। 14बाट 17, 3 बढो, 3 खरब बढो। अरू आएर 78-79, 20 खरब 13 अरब भयो। 79-80मा 22 खरब भयो। 80-81मा 24 खरब 34 करोड 34 अरब 9 करोड भयो। अब हेर्नुहोस् त, यही क्रमले हाम्रो ऋण बढ्ने हो भने हामी कहाँ पुग्दैछौँ? ऋण मात्रै बढेन, हाम्रा राजाले स्थापना गरिदिएका 182वटा उद्योग बेचेर खायौँ, यिनै नेताले बेचेर खाए, हाम्रा टोटल जलस्रोत बेचेर खाए। यही क्रममा हामी चुप लागेर बस्ने हो भने हामी टाट पर्दैछौँ। भोलि खैरेले डरलामा लात हानेर पैसा असुल गर्छ, कपाल उखेलेर पनि पुग्दैन। त्यसैले नेपाली जनता हो, जाग्नुहोस् न, अलिकति जाग्ने औषधि खोज्नु पर्यो नेपालीले। कोही वैद्य हुनुहुन्छ भने के औषधि खुवाउँदा नेपाली जाग्छ? पहिले काङ्ग्रेस र कम्युनिस्टले त युएसआइडी को औषधि खुवाएका रहेछन्, मदन कृष्ण हरिवंशले पनि खाएछन्, कनकमणि दीक्षितले पनि खाएछन्, ठुल्ठुला विद्वानले खाएका रहेछन्। हामीसँग त्यस्तो औषधि छैन। हामी के भन्छौँ? पृथ्वीनारायण शाहले नगर्जीले भने नि हरेकसँग एक एक मोहर उठाऊ। यो आन्दोलन एक एक पैसा उठाएर गर्नुपर्छ। हामी अमेरिकनको पैसा पनि लिँदैनौँ, हामी भारतको पैसा पनि लिँदैनौँ। तपाईँलाई दुईटा घटना सुनाउँछु म। हरिसिद्धि इट्टा टाइल कारखाना 500 रोपनी जग्गा छ। गणेश मान्जीले 46 सालको आन्दोलनलाई लक्ष्मी बहादुर श्रेष्ठसँग पैसा लिएको रहेछ आन्दोलनका लागि। 500 रोपनी जग्गा भएको हरिसिद्धि इट्टा टाइल कारखाना 20 करोडमा लक्ष्मी बहादुर श्रेष्ठलाई बुझाए। अर्को एउटा घटना म तपाईँलाई सुनाउँछु। विराटनगरको गिरिजा प्रसाद कोइराला विराटनगरको गोल्छासँग पैसा लिएको रहेछ 46 सालको आन्दोलनका लागि। भिरकोटे कागज कारखाना 160 बिघा छ, बिघा गैडाकोटको गोल्छालाई गिरिजा प्रसाद कोइरालाले 20 करोडमा दिनुभयो, 20 करोड। अहिले एक बिघा 20 करोडमा पाइँदैन। हेर्नुहोस् त, देश समाप्त पारेर, देशका उद्योग बेचेर यो देशमा आन्दोलन हुन्छ। गिरिजा प्रसाद कोइरालाले एउटा बोइङ दिएका छन्, बोइङ। मसित त्यो आरएनएससीको पाइलट आयो, के भन्नु थाहा छ? मैले यही प्लेनबाट राजालाई र रानीलाई फलाना ठाउँमा पुर्याएर आएको, मलाई आदेश दिए यो प्लेन लगेर फ्याङफर्टमा छोडेर आइज। प्लेन मात्रै लानु परेन, प्लेनभरिका पार्ट्स लगेर मैले फ्याङफर्टमा छोडेर आएँ। त्यो प्लेन अहिले पनि अफ्रिकामा चल्दैछ। हेर्नुहोस् त, कसैलाई कारबाही हुन्छ? हालसालै हिजो अस्तिको घटनामा सुनाउँछु। बाल मन्दिर 42 रोपनी जग्गा, गणेशमानलाई गणतन्त्र किन चाहिएको रहेछ? रिता वैद्यलाई बाल मन्दिरको जग्गा खान चाहिएको रहेछ। लागो रिता वैद्यलाई मुद्दा लागेन। अरुण चौधरीलाई मुद्दा लाग्यो, बाँसबारी छाला जुत्ता लागेन। अनि कृष्णबहादुर महरालाई सुनकाण्डमा मुद्दा लाग्यो, लागेन। त्यसैले म के भन्छु भने यो प्रणाली पूर्ण रूपमा असफल भयो। अब हरेक नेपाली जागौँ, जगमानजीको अध्यक्षतामा जागौँ। निष्कलङ्क मान्छे, जनजातिको मान्छे, राई लिम्बू जातको मान्छे, गुरुङ जातिको मान्छे, अहिले तल्लो जातिलाई हामीले उठाउनुपर्छ। त्यो दबाएकै हो, तिनीहरूलाई माथि निकाल्नुपर्छ। त्यसैले यसपछि के हुन्छ त? फेरि अर्को भन्छु म तपाईँलाई, 72 सालको संविधान खारेज गरेपछि हामी 47 सालको संविधान जारी गर्छौँ। 47 सालको संविधान जारी गरेपछि राजा स्वत आए, धर्मनिरपेक्ष स्वत गयो, सङ्घीयता स्वत गयो। अहिले यो व्यवस्थामा 886 संसद छन्, 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्। भयो के? सिङ्गापुर भयो, सबले रोजगार पाए, शिक्षा भयो, केही पनि भएन। त्यसैले हामीहरूले भन्यौँ अब 47 सालको संविधानमा सहमतिमा हामी जाउँ।
यो व्यवस्थाका विरोधी जति आउनुहोस्, काङ्ग्रेसमा पनि 47 सालका सपोर्टरलाई आउनुहोस्, एमालेका पनि आउनुहोस्, माओवादीमा पनि छन्, देशभक्त त्यहाँ पनि छन्। त्यसपछि हामी अर्को दुईटा काम गर्छौँ। नेपालमा हाम्रै छोरा नाति, हाम्रै भाइ भतिजा हामीहरूले यहाँ रोजगार दिउन, माओवादीले गाउँबाट लखेटो ज्यान बचाउन विदेश जानु पर्यो। हामीहरूले शिक्षा दिन सकेनौँ, विदेश गए, नागरिकता लिए। हाम्रो यो व्यवस्थाले के भनौँ, अब तिमी विदेशमा बस्ने नेपाली, तिम्रो नागरिकता रद्द भनिदियो। हामी भन्छौँ हाम्रा वंशजका दाजुभाइ, सार्क देशभन्दा बाहेकका दाजुभाइलाई हामी दोहोरो नागरिकता दिन्छौँ। संसारभरबाट पैसा ल्याउनुहोस्। नेपालमा समस्या माडवारी हो, त्यो माडवारीलाई विस्थापित गर्न सक्ने बुद्धि र पैसा विदेशमा बस्ने नेपालीसँग छ। ती धेरै मसित सम्पर्कमा छन्। तिनीहरूको दोस्रो पुस्ता छ नि, अक्सफोर्ड पढेको छ, क्याम्ब्रिज पढेको छ, त्यो यति काबिल छ। ती मान्छेलाई नेपालमा ल्याएपछि मात्रै माडवारी विस्थापित हुन्छन्। अहिले देशको आर्थिक अवस्था जम्मै माडवारीले कब्जा गरे। त्यसैले हाम्रा दाजुभाइ, हाम्रा छोरा नाति जो विदेशमा बसेका छन् तिनीहरूलाई हामी दोहोरो नागरिकता दिन्छौँ। अर्को एउटा काम गर्नुपर्छ, अब नेपालमा हदबन्दी छोड्नुपर्छ। पहाड खाली भइसक्यो। हिजो अस्ति कहाँ मैले समाचार पढेको थिएँ, मान्छे मरु, लास उठाउने मान्छे छैन। सिङ्गापुर बनाइदिन्छु भन्थे, स्विजरल्यान्ड बनाइदिन्छु भन्थे अपराधीले, लास उठाउने मान्छे हुन छोडे। त्यसैले त्यो विदेशबाट आउने नेपालीलाई आऊ तिमी कृषिमा लगानी गर, 500 रोपनी जग्गा किन, हिमाली एरियामा अस्ट्रेलियाको जस्तो, स्विजरल्यान्डको जस्तो भेडा पाल। एउटा मलाई थाहा छ, रामेछापमा जति किबी फल्छ नि त्यो किबी युरोपलाई पुग्छ। तर दुर्भाग्य हामीसित विदेश निकासी गर्ने बुद्धि छैन। हाम्रा सरकार अपराधी मात्रै छन्, त्यस्तो बुद्धि दिलाउँदैनन्। भनेपछि अब टोटल नेपाली विदेशमा बस्ने नेपालीलाई हामीहरूले दोहोरो नागरिकता दिएर नेपालमा झिकाउनुपर्छ। त्यसपछि मात्रै आर्थिक वृद्धि दर हुन्छ। अर्को म तपाईँलाई अलिकति, हामी राजनीति भन्छौँ नि, के हो राजनीति? हामीहरूलाई त सजिलो छ, राजनीति भनिदियो। त्यो राजनीतिको खास अर्थ छ। म तपाईँलाई रा भनेको राष्ट्र, त्यो राजनीतिले राष्ट्र बचाउनुपर्छ। अहिलेको राजनीतिले राष्ट्र बचाएन। अर्को ज भनेको जनता बचाउनुपर्छ। राज जनता पनि बचाएन। निष्पक्ष नि भनेको निष्पक्षता, नेपालमा निष्पक्षता छ। एमाले र काङ्ग्रेसले गरेको भ्रष्टाचार मुद्दा लाग्दैन। मैले भुटानी शरणार्थीको मुद्दा हेरेको छु। टेकनाथ रिजालले ककललाई बोलेको छ, थाहा छ? त्यो कागज मैले हेरेको छु। आर्जु देउबा, शेरबहादुर देउबा, प्रचण्डकी श्रीमती, उसकै श्रीमती के अरे केपीकी श्रीमती, केपीको पिए लगायतलाई बोलेको छ। तर ती पोल्ने मान्छेलाई मुद्दा चलेन। अर्थात् नेपालमा निष्पक्षता भएन। राजनीतिले निष्पक्षता खोज्छ। कम्युनिस्टले जे गरे पनि हुन्छ, पुलिसलाई कुटे पनि हुन्छ, त्यो पुलिसको कारबाही हुन्छ, त्यो कम्युनिस्टलाई कारबाही हुँदैन। बाबुरामले भनेको क्यान्टनमेन्टमा खाए हुन्छ, प्रचण्डलाई कारबाही हुँदैन। अर्थात् राज्य निष्पक्ष भएन। अर्को आयो अन्तिममा ती भन्ने छ नि, तीव्रता। अमेरिकाले त्यत्रो विकास गरौँ, हाम्रो यो कछुवा विकासले पुग्दैन, हामीहरूलाई खरायोको विकास चाहियो। अहिले त कछुवा पनि होइन, विकासको ब्याक गियर लाग्यो। त्यसैले नेपालमा राजनीति भएन, अपराधनीति भयो।
अर्को प्रश्न गर्नुहोला, तपाईँ देश कसरी विकास गर्नुहुन्छ? देश विकास गर्ने फर्मुला 5वटा एच छ। एउटा एच भनेको हाइड्रो जलस्रोत। नेपालका टोटल नदी नालाबाट बिजुली उत्पादन गरेर हामी देशमा निशुल्क बिजुली दिने, हाम्रा उद्योग कारखानालाई, हाम्रा नागरिकलाई, अरबमा अरबियनलाई, त्यहाँका नागरिकलाई तेलको पैसा दिनु पर्दैन। जुनसुकै पेट्रोल पम्पमा जानुहोस्, बिना पैसा तेल हाल्न दिन्छ। हाम्रा नागरिकलाई हामीले बिजुलीको पैसा लिनु हुँदैन, हाम्रा उद्योगलाई निशुल्क बिजुली दिनुपर्छ अनि बाँकी भएको बिजुली विदेशमा निकासी गर्नुपर्छ। अर्को एच भनेको हर्बल, हाम्रो आयुर्वेद, जडीबुटी, संसारमा हामीहरूले जडीबुटी पठाउन सक्छौँ। अर्को एच छ हिमाल। एउटा हिमालमा केबुल कार पुर्याइदिनुहोस् त, संसारका मान्छे त्यो हिमाल केबुल कार चढ्न आउँछ। तपाईँ अस्ट्रेलिया जानुहोस्, सानो हिमाल छ, तर त्यहाँ केबुल कार पुर्याइदिएको छ। पैसा कति लिन्छ थाहा छ? $300। हामीहरूले हिमाल पनि बेच्न सकेनौँ। अर्को हाइट एज भनेको मान्छे, ह्युमन रिसोर्स। हामी पाखुरा बेचेका छौँ युवाको, त्यसका ठाउँमा को ल्यायौँ? विदेशीका नागरिक ल्यायौँ। युवा बेच्नु हुँदैन। जुन देशमा युवा बेचिन्छ त्यो देश विकास हुँदैन। अर्को एज छ हेरिटेज, हाम्रा प्रकृति संसारमा ल्याएर यो प्रकृति बेच्नुहोस् त। यति सुन्दर देश छ, तर नेपालमा आउने पर्यटकले के हेर्छ? नेपालको कस्तो रहेछ राजनीति, नेता कस्तो रहेछ भनेर गुगल गर्छ। ए यो देशको प्रधानमन्त्री त 17,000 मार्ने रहेछ, यो देशको प्रधानमन्त्री त छुट्या ठाउँमा टाउको काट्दो रहेछ, यो त अपराधीको देश रहेछ। कोही पनि पर्यटक नेपाल आउँदैनन्। त्यसैले हामीहरूले के गर्नुपर्छ भने पहिले अपराध सिद्ध्याउनुपर्छ। उत्तर प्रदेशमा योगीले गुन्डा जति जम्मै सिद्ध्याए। हामीहरूले काङ्ग्रेस र कम्युनिस्टका झोले गुन्डा, टोलिया गुन्डा टोटललाई समाप्त पार्नुपर्छ, नभए देश विकास हुँदैन। एउटा घटना म सुनाउँछु। मोरुङको एउटा मान्छेले कुखुरा खेती गरौँ, कुखुरा पालो, धेरै थियो कुखुरा, फाइदा पनि दियो। अनि एमालेवाला आयो अरे, ल हामीहरूको पिकनिक छ, 200 किलो कुखुरा दे, पैसा गई पछि दिउँला। अर्को हप्ता माओवादीवाला आयो, ल हाम्रो पिकनिक छ, 200 किलो कुखुरा दे, होइन भने तँलाई ठेगान लाउँछु, पैसाले पछि दिउँला। अर्को दिन आयो काङ्ग्रेसवाला, आजित भएर त्यो मान्छेले कुखुराको फारम बन्द गरौँ, विदेश गयो। नेपालमा विदेश ल्याउने परिस्थितिको सिर्जना यिनै झोलेले गरेका छन्। माओ सेतुङ भन्थे, जनताको एउटा रायाको साग बिना पैसा नखाऊ। यी कस्ता खालका कम्युनिस्ट आए लुटेर, यिनीहरूले कम्युनिस्टका कलङ्क भए। त्यसैले म निवेदन गर्छु, जनता अब जाग्नु पर्यो है। हाम्रो देश हामीहरूले नै बचाउनु पर्छ। दैनिक तपाईँ हामी दिनको 500 मान्छेलाई भेट्छौँ, नभए नि 50 मान्छेलाई भेट्छौँ। हरेकलाई कन्भिन्स गर्नुहोस्। भोलि राजाले आउँदा राजाले गल्ती गरे फेरि हटाइदिउँला। अहिले सिक्किम देश आउँछ आउँदैन। त्यसैले राजा पनि एउटा शक्ति हो। देश जोगाउनलाई, यो राष्ट्र बचाउनलाई राजाको पनि साथ लिनुपर्छ। त्यसैले अब जनता र राजा मिलेर देश र जनता जोगाउने दिन आयो। त्यही भन्दै यो कार्यक्रम आयोजना गरिदिनु भयो, बोलिदिनु भयो, बोलाइदिनु भयो, त्यसका लागि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
Himal Online TV.